माया मगर। मेरो जन्मस्थान चाहिँ उदयपुर जिल्लाको नामेटार गाविस वडा नम्बर 3 मा भएको रहेछ, 1मा। अनि त्यसपछि म जन्मेको 1 वर्षपछि मेरो बुवा आमाले झापा लानुभएछ। झापाबाट 7 वर्ष बसेपछि उदयपुर जिल्लाको फेरि डुम्रे भन्ने गाविसमा मलाई फेरि मेरो आमाले ल्याउनु भयो होइन। बुवा र आमाको के भन्छ, हामी चाहिँ छोरी मान्छे मात्रै जन्मिएको थियो रहेछ 4जना होइन। अनि छोराको आवश्यकता परेको हुनाले अनि बुवाले चाहिँ खालि अर्को बिहे गरिराख्नु भएको अवस्थामा मेरो आमाले चाहिँ छोरीलाई लिएर पहाड फर्किनु भएछ। अनि मलाई मेरो आमाको पीडाले म यति रुन्थेँ, सबै दिदीहरूले चाहिँ बुझ्दैन थियो मेरो आमाको पीडा, मैले चाहिँ बुझ्थेँ। अनि मेरो आमाले मलाई त्यो डुम्रे भन्ने ठाउँमा एकदम ठुलो घर किनेर राख्नुभयो। त्यहाँ चाहिँ त्यो ठाउँको मान्छेले चाहिँ राम्रो शब्द बोल्दैन रहेछ, एकदम जाडो सिकाउने मात्ने अनि पाए तिनीहरू सबै थोक गर्ने रहेछ। तर मलाई मेरो परमेश्वरले मलाई त्यो दिन मेरो दुःख थाहा पाएको, मैले जन्मेको 1 वर्षदेखि 8 वर्षसम्म मलाई मेरो बुवा आमाले यस्तो काखमा लिएर काँधमा बोकेर हिँडाउनु भयो, मलाई दुःख थाहा थिएन। तर मेरो जीवनमा दुःख आएको चाहिँ परमेश्वरलाई थाहा भएछ। त्यहाँनिर एकजना दास छोराले त्यो घरमा म एक्लै बस्नु पर्थ्यो, अनि दिनभरि मान्छे हुन्थ्यो, अनि रात भएपछि मान्छे हुँदैन थियो। कस्तो कस्तो मान्छेहरू आउँथ्यो हिँड्थ्यो। अनि म चाहिँ त्यो 7-8 वर्षको बच्चा हो, स्कुल जान्थेँ। त्यो ठाउँमा पढेको देख्न सक्दैन थियो छोरी मान्छेले, यो त छोरीले पढेर के गर्ने हो र भनेर मलाई स्कुल जाँदा खिच्याउँथ्यो। तर मैले सरकारी प्राइभेट स्कुल पढेको थियो झापामा। मेरो झापाको एजुकेसनले मलाई एकदम राम्रो गरेको थियो। त्यो ठाउँको मान्छेसँग म एक्सन लिएर काम गर्न सक्ने भएँ। तर त्यो शक्ति चाहिँ मलाई परमेश्वरले दिनुभएको रहेछ। एक दिनको दिन हो, हाम्रो घर ठुलो 3 तलाको घर थियो। सिँढीमा ल्याएर यो प्रभुको वचन हो, यो यहाँ चाहिँ के छ, ज्ञान बुद्धि शिक्षा छ, चेतना छ, अनि त्यसपछि उद्धार छ, मुक्ति छ, चङ्गाइ छ भन्यो है। अनि त्यो वचनको किताब के अरे पुस्तक अहिले जस्तो राम्रो थिएन त्यतिखेर, सादा रहेछ, 3टा रहेछ। अनि त्यहाँको आउने मान्छेहरूले चाहिँ के भन्यो भने, त्यहाँ गाउँका मान्छेहरू हजुरआमा काकी पढ्नेहरू आउँथ्यो, ए यसले त यो बौलाने कुरो ल्याएर छोड्यो, त्यो बौलाने कुरो नछो, त्यो चाहिँ टिपेर फ्याँक, नपढ, त्यो पढ्यो भने बौलाउँछ भनेको थियो मलाई। अनि मैले चाहिँ त्यो के चाहिँ रहेछ त, म बच्चा हो, नछो भनेको छ अनि छुन परेको छ। मैले त्यो ट्र्याक्स, बाइबलको ट्र्याक्स टिपेर 3 मिनट जति यसरी राखेँ, म चिच्याउँदो रहेछु कि चिच्याउँदिनँ रहेछु भनेर। अनि म त केही पनि भएन, हल्लिनँ पनि चिच्चिनँ पनि। भनेपछि उनीहरू चाहिँ, उनीहरूलाई हेरेँ डरले, उनीहरू चाहिँ आफ्नै धुनमा बसिरहेको थियो। म त्यो ठुलो घरको, मेरो आफ्नै घरको उतापट्टि गएर हेर्दाखेरि त त्यहाँ मैले पढ्दाखेरि यस्तो भेटेँ कि परमेश्वरको वचन पढ्ने मान्छेलाई ज्ञान बुद्धि शिक्षा चेतना यो 4वटा चिज आउने रहेछ। त्यो म बच्चा थियो, मैले पढेँ, त्यो कण्ठ गरेँ। अनि त्यसपछि 3 नम्बरको टपिकमा रहेछ परमेश्वरको यो वचनद्वारा चाहिँ यो के भन्छ रोगी बिरामी पागलहरू निको हुन्छ भनेर लेखेको रहेछ। उनीहरूले त्यो ठिक बोलेको मैले उल्टो पोइन्ट पाएँ। अनि त्यसपछि यो त उल्टो भनेको रहेछ यिनीहरूले। 3 नम्बरको पोइन्टमा पढ्दाखेरि चाहिँ परमेश्वरको प्रचार गर्ने मान्छेलाई चाहिँ असाध्यै राम्रो हुन्छ भनेको रहेछ है। त्यहाँ त्यति मात्रै छोटकरीमा लेखेर छ, 3वटा पोइन्ट मैले पाएँ। त्यो ट्र्याक्स मैले 3चोटि दोहोऱ्याइ दोहोऱ्याइ पढेँ। लो हुँदैन, यो त फ्याल्नु हुँदैन, च्यात्न पनि हुँदैन भनेर मैले यस्तो काखीमा चेपेर ल्याएर अनि उनीहरूले नदेखिकन सुटुक्क माथि पसेर मेरो घरको सबैभन्दा माथिल्लो तलामा लगेर लुकाएँ। आखिरी त न मेरो घरको गार्जन छ न त तिनीहरू पसेर मेरो घर खोज्छ, मलाई त्यत्रो डर के ती मान्छेकोदेखि। अनि लुकाएर राखेँ, तिनीहरू कहिले जालान् र म चाहिँ भित्र पसेर त्यो फेरि म दोहोऱ्याएर पढ्छु भन्ने मेरो मनमा यस्तो कौतूहल जाग्यो। उनीहरू गए, म भित्र पसेर हेरेँ, त्यतिखेर 3 साढे 3 बजेको थियो। अब प्रचार गर भनेको छ, मैले कहाँ गएर गर्ने प्रचार है। अनि त्यसपछि मलाई चाहिँ त्यो आउँदो पारेँ। म अहिलेसम्म, त्यो दिनदेखि अहिलेसम्म मैले बिर्सेको छैन त्यो शब्द, मेरो आँखामै झलझल छ। तर प्रचार चाहिँ मैले कहाँ गएर गरेँ भन्दाखेरि मेरो घरदेखि मुनि एउटा चिउरी भन्ज्याङ भन्ने थियो, त्यहाँ चाहिँ चारैपट्टिको बाटो थियो, एउटा ढुङ्गाको यसो पाटी जस्तो थियो, त्यहाँनिर लगेर टाँसिदिएँ। एउटा गोबर पाउँथ्यो, गोबरले। अनि त्योदेखि अलिक परतिर अर्को ठाउँमा अर्को डोबाटोमा लगेर फेरि टाँसिदिएँ, एउटा रुख थियो, त्यो रुखमा टाँसिदिएँ। अनि त्योभन्दा फेरि अर्को एउटा कोल भन्ज्याङ भन्ने ठाउँमा लगेर फेरि पिपलको रुखमा टाँसिदिएँ क्या। अनि मैले त च्यातेर फाल भनेको चिज मैले त पढेँ, यहाँ यति राम्रो कुरा रहेछ। मैले जस्तै भुलेर पढुन्, जहाँ कि अहिले पास्टर ज्याकुबको बाउले पढेछ क्या त्यो पत्र, पास्टर ज्याकुबको बाउले पढेछ क्या त्यो।
पहिले पढेछ क्या, हामी कुरा हुन्छौँ होइन, ऊ त भतिजो हो, यो नाति हो मेरो होइन, त्यो पनि पढ्यो अरे उसले। अनि त्यसपछि उहाँले बाहिर बाहिर जाँदाखेरि पढ्यो अरे। मेरो जीवनको सुसमाचार मैले त्यो दिन नै गरेछु। अनि फलस्वरूप म टिनेज हुँदै गएँ, तर मलाई अलौकिक शक्ति दिनुभयो। कसैसँग म डराउने भइनँ, कसैले मेरो कुरा काट्न सकेन। अहिलेसम्म पनि म कसैसँग डराउँदिनँ, तर सही कामको लागि मैले गलत गरेको हुन्न। अनि त्यसपछि म आफै जागरुक हुन्छु। तर त्यो शक्ति चाहिँ मलाई कसले दिनुभएको रहेछ भने परमेश्वरले दिनुभएको रहेछ। मेरो लास्टमा बिहे इन्टरकास्ट भयो, म मगर हुँ, छेत्रीसँग मेरो बिहे भयो। त्यो इन्टरकास्ट नभएर सौता मुनि मेरो श्रीमानले एकलौटी मन पराएर बिहे गर्नुभयो। परिवारमा माइतीले पनि घरले पनि त्यागेको अवस्था छ, केही कसैसँग केही अवस्था छैन। तर मैले के सोच्थेँ भने म यो परिवारमा सक्दो बस्न सक्छु, कोसिस गर्छु मिलेर बस्ने, क्लोज हुन सक्ने गरी बस्छु, तर नसकेको अवस्थामा चाहिँ म चर्चमा जान्छु भनेर मैले सोच्थेँ भित्रभित्र। अनि मेरो इनकेस बिहे भएको एक वर्षपछि बच्चा जन्मियो। बच्चा जन्मिएपछि बच्चा 8 महिनाको हुँदा मलाई एउटा आधारभूत शिक्षा परियोजनाले टिचरको छनौट गर्यो, जुन ठाउँमा मलाई त्यो छिछि र थुरथुर गरेको थियो, दूर दूर गरेको थियो, त्यो ठाउँमा छोरी पढ्न हुँदैन भनेको थियो, त्यो ठाउँमा पढ्ने मान्छे रहेनछ मेरो उमेरको मान्छेहरू। अनि मेरो साथीहरू 2-3 जना पढेको थियो, तिनीहरू बाहिर बाहिर, एउटा चम्पा भन्ने मेरो साथी थियो क्लास फ्रेन्ड, उनी पनि बाहिरै, अनि म मात्रै रहेछु त्यहाँ चाहिँ क्लास चलाउने मान्छे रहेनछ। अनि मलाई खोजी सोधी गरेर मैले त्यो ठाउँमा प्रौढ शिक्षाको एउटा टिचर बनेर त्यो ठाउँको बहिनीहरूलाई नानीहरूलाई चाहिँ मैले प्रौढ शिक्षा पढाउँदाखेरि सबै ठाउँमा त सफलता भएन, तर 3 जना नानीहरूले चाहिँ राम्रोसँग पढेर उहाँहरूले चाहिँ प्लस टू, प्लस टू गरेको चाहिँ रेकर्ड छ। अनि उनीहरूले चाहिँ प्रभु त पाएन, पाएको छैन, तर सफलता हासिल गरेको छ। अनि फलस्वरूप म त्यही ठाउँमा बस्दा बस्दै मैले फेरि त्यो के भन्छ हस्पिटलको मासिकाको दरबन्दीमा म ट्रेनिङ गरेर त्यहाँ 6 वर्ष मैले सरकारी जागिर खाने म अवसर पाएँ। तर मलाई त्यो के भन्छ द्वन्द्वकालको अवस्था मलाई गाह्रो भएको थियो। तर म के भन्थेँ भने त्यो ठाउँमा अहिले जमिन पनि छँदैछ हाम्रो होइन, त्यो ठाउँको समाजहरूमा सँग पनि म राम्रोसँग घुलमिल हुन्छु, उहाँहरूले मलाई सम्झिरहनुहुन्छ। म यही मिडिया मार्फत उहाँहरूलाई पनि परमेश्वरको नाउँमा धन्यवाद र जय मसीह भन्छु, उहाँहरूलाई सम्झिन्छु, उहाँहरूले मेरो पनि प्यास गर्नुहुन्छ, म पनि सम्झिन्छु। त्यो ठाउँको मान्छेले मलाई साह्रै सहायता गर्नुहुन्छ। तर परमेश्वरको इच्छा रहेछ, म त अर्को ठाउँमा जन्मिएको थिएँ, तर त्यो ठाउँको नागरिक छु म फलस्वरूप। अनि मैले त्यो ठाउँमा चाहिँ के गरेको छु भने जमिन मैले फिर्ता लिएर राखेको छु कुनै ठाउँमा, त्यो जमिन म त्यहाँ चाहिँ मण्डली होस् भनेर मैले प्रार्थना गरिराखेको छु। त्यहाँ गएर मैले जुन ठाउँमा मैले ड्युटी गरेको ठाउँमा हामीले 2 रोपनी जग्गा पनि दिएको छु, बाँकी अरू 14 रोपनी हाम्रो जग्गा छँदैछ होइन। यदि परमेश्वरको जनहरू त्यहाँ आउनुहुन्छ भने स्वागत छ, म मण्डली बनाउनलाई पनि जमिन दिन तयारी छु। यही मिडिया मार्फत म भन्छु धन्यवाद। अनि अहिले आएर मैले लास्टमा परमेश्वरलाई साँचो गरिकन प्रभु र मुक्तिदाता भनिकन मैले चिनेको छु। मैले 15 वर्ष समथिङ भयो, म डेट राखेको छैन, मैले सम्झिन सकिनँ, मलाई माफ गर्नुहोस्। अनि मैले परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेर चिनेपछि चाहिँ मेरो जीवनमा प्रगति प्रगति भयो। सबैजनासँग बेमेल थियो, सबैले छड्के आँखाले हेर्थ्यो भने अहिले मलाई राम्रोसँग सबैसँग मेलमिलाप हुन्छु। तर कष्ट र सङ्कष्ट मेरो जीवनमा छ, तर म खुसी छु। कहाँ त म बाहिरी रोएर हिँडे पनि मेरो भित्री मन चाहिँ म प्रभुमा हाँस्छु। अनि परमेश्वरलाई धन्यवाद। मेरो जीवन गवाई चाहिँ बढ्दै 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 गएको छ। अनि मलाई परमेश्वरमा धेरै आत्माहरू, जसरी मैले झुक्किएर परमेश्वरको वचन पढ्न पाएँ, जसरी मैले झुक्किएर परमेश्वरको वचन प्रचार गरेँ, फलस्वरूप आज म परमेश्वरको प्रचार गर्ने छोरी भएको छु। जान्छु म एक्लै एक्लै कहाँ जान्छु, कहिले सिरा जान्छु, कहिले सप्तरी जान्छु, कहिले झापा जान्छु, कहिले उदयपुर जान्छु। अस्ति भर्खरै हामी उहाँ गोर्खा गएको थिएँ। त्यस कारणले परमेश्वरको सुसमाचार सुनाउन गइ नै राख्छु। देशलाई परमेश्वरमा को हातमा राखेर म प्रार्थना पनि गर्छु। बिहान उठेर 2 घन्टासम्म म समय पाएसम्म प्रार्थना गर्छु। तर हाम्रो देश र राष्ट्रको मानिसहरूले शान्ति पाउन सकेको होस्, हामीले जस्तै उद्धार पाउन सकेको होस्, उहाँहरूले पनि परमेश्वरमा साह्रै खुसी हुन सकेको होस्। आज देशको मान्छेहरू बेखुसी छ, धन सम्पत्तिमा मात्रै लोभ लालच गर्छ, एकले अर्कालाई घृणा र डाहा गर्छ, तर त्यो डाहाहरू चाहिँ नभएको होस्। हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। उत्पत्ति 1:27 र 28मा फुल्दै फल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभयो। तर हामी वृद्धि हुँदै जानको लागि चाहिँ हामीलाई को चाहिन्छ त? ख्रीष्टसँग मेलमेलाप हुन पर्यो।
हामी चाहिँ परमेश्वरसँग मेलमिलाप हुनु पर्यो। जब त परमेश्वरबाट अलग भयौँ हामी चाहिँ अनाथ हुन्छौँ। त्यस कारणले उहाँ अनाथहरू जो हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छैन, हामी प्रार्थना गर्छौँ। अनि हामीले चाहिँ परमेश्वरलाई सबैमा मेलमिलाप हो, आफूसँग भएको कुरो बाँडेर दिनु भन्नुभएको छ। परमेश्वरको वचनअनुसार प्रेम गर भन्नुभएको छ। हामी चाहिँ विश्वासी जनहरू, प्रार्थना गर्ने जनहरू हौँ। हामी एक एक अर्काको लागि प्रार्थना गर्छौँ अनि हामीलाई मन नपराउनेहरूको लागि त झन् हामी धेरै माया र प्रार्थना गर्दछौँ। धन्यवाद। मेरो जीवनको भाइ छोटकरीमा भनेको छु, सबै कुरा भनेको छुइनँ। अनि मेरो बाबाले चाहिँ प्रभुलाई पाउनु भएन, मेरो आमाले चाहिँ प्रभुमा पाउनुभयो, मेरो बच्चा पनि प्रभुमा छ, आधी परिवार हामी प्रभुमा छौँ भने मेरो श्रीमान लगायत अरू परिवार प्रभुमा हुनुहुन्न, तर उहाँहरू पनि मसँग खुसी हुनुहुन्छ। मेरो परिवार सबैजना चाहिँ म परमेश्वरप्रति खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो उस्तो भनेर चाहिँ नराम्रो कहिल्यै भन्नुभएको छैन। यो चाहिँ परमेश्वरले मेलमिलापमा ल्याउनु भएको हामीलाई। धन्यवाद। म चन्द्रमाया मगर। अनि मैले अहिले म काठमाडौँको ललितपुर गोदावरी नगरपालिका 11मा म बस्छु। मेरो सानो झुन्ड छ आफ्नै घरमा। अनि मण्डलीमा जान टाढो भएको कारणले त्यो 72 सालको भूकम्पको कारणले गर्दाखेरि मैले नचाहँदा नचाहँदै परमेश्वरको इच्छा अनुसार एउटा झुन्ड चाहिँ मलाई परमेश्वरले दिनुभएको छ। त्यो झुन्ड मेरो इच्छाको झुन्ड होइन, प्रभुको इच्छाको झुन्ड हो। अनि त्यहाँबाट चाहिँ मैले बुढाबुढीलाई, साना नानीहरूलाई चाहिँ प्रभुमा हुर्काइराखेको छु। मसँग जे छ परमेश्वरको वचनअनुसार दिएको छु, वचन खुवाएको छु। अनि यहाँ पास्टर ज्याकब नातिलाई बोलाउँछु, कहिलेकाहीँ सङ्गति दिनलाई, प्रभुभोज दिनलाई बोलाउँछु, आफ्नो मण्डलीबाट पनि बोलाउँछु। अनि यसरी चाहिँ मैले परमेश्वरको काम गरिराखेको छु। धन्यवाद। अनि जतिले मलाई हेर्नुभएको छ, जतिले मलाई चिन्नुभएको छ, म सबैलाई नमस्कार अनि जय मसीह भन्न चाहन्छु। अनि मैले गरेको भुल गल्ती पापहरूमा क्षमा दिनुहोस् भनेर अनि म आफ्नो पापलाई पनि पश्चाताप गर्छु। हामी मानिस हौँ, कतिचोटि पाप गर्न पुग्छौँ। जहिलेसम्म हामी पश्चाताप गर्दैनौँ तहिलेसम्म हामीले चाहिँ सफलता हासिल गर्न सक्दैनौँ। अनि मैले यो मिडियामा राम्रो कुरो नबोलेर गलत कुरोहरू बोलेको छु भने पनि क्षमा दिनुहोस्, सुधारेर सुनिदिनु होला। धन्यवाद, नमस्कार, जय मसीह।